ओहो कार त खतरा छ त। अनि पुटुक्क परेको यस्तो कार।
शब्द मैले लेखेको छैन, फ्रीस्टाइल मात्र हानेको हो। फ्रीस्टाइल मात्र हान्दा मुजी मुजी उठेको हो। या फ्रीस्टाइल हानेको बुझ है।
त्यहाँ चाहिँ उसले गिटारको पार्ट यो जुन रातो रातो छ उसले प्ले गरिदिन्छ, अनि मैले चाहिँ त्यो सुनेर गीत गाउनु पर्ने हुन्छ क्या यहाँ। युट्युबले उनीहरूलाई त बब्बाल सपोर्ट भयो नि त, अब बेलामै गऱ्यो नि र उनीहरू अब भन्नुपर्दा त यार अब आजभोलि त युट्युब गर्ने मान्छे नि धेरै भएर होला। मैले हुन्छ नि मेरो युट्युब च्यानलमा म 400 चान्जुन भिडियो हालिसकेको छु भने गाइस, त्यही पनि सब्सक्राइबर्स भनेको जम्मा मेरो 2-3K पनि गएको छैन।
ए एक्सिडेन्ट भयो, एक्सिडेन्ट। रफ कुदाइरहेको थियो कि यो दाइले। यो स्कुटर लास्ट स्पिडमा थियो के, यो स्कुटरवाला स्पिडमा थियो के।
बल्ल बल्ल भेट हो दर्शन नमस्ते। So welcome back to another new vlog guys, सबैजनालाई फेरि पनि स्वागत छ अर्को नयाँ भ्लगमा। ओहो टायर त क्या नयाँ देखेको यार मेरो बाइकको, हेर्नु न पुरै कार चिटिक्क देखेको छ। राति पानी परेको थियो नि त हिजो। अनि त्यही हो, धेरै पछि भ्लग बनाउँदैछु आज चाहिँ। अब टाइमै पाइन्न क्या आजभोलि भ्लग बनाउनलाई, अफिसको अफिसमै हुन्छु है। यो अफिस छोडौँ भने पनि काम छैन, नछोडौँ भने पनि काम छैन। अब छोड्यो भने फेरि घर बनाउनको लागि अब यताउता पुग्नलाई अलिकता फन्ड त चाहियो होइन, युट्युबले दिएको छैन अहिले होइन। अब युट्युबले दिन थाल्यो भए चाहिँ बरु मजाले जब छोडेर बरु फुल टाइम युट्युबमै लाग्नु हुन्थ्यो नि त, भ्लगिङमै। अनि सो अब अहिले चाहिँ अब म साथीकोमा जाँदैछु यता नारायणथान, जहाँ हाम्रो एमआरबी भ्लग दाइ पनि बस्नुहुन्छ, त्यतैतिर जाँदैछु क्या म आज। साथी पनि फ्री नै रहेछ आज, अनि उसकोमा चाहिँ सबै सेटअप छ कि स्टुडियोकोदेखि लिएर सबै सेटअप छ। अनि आज गएर चाहिँ यसो एक दुईवटा कभर सङहरू, क्वालिटीमै कभर सङहरू गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ यसो एक्सपिरियन्स गर्नु पऱ्यो भनेर निस्किन लाग्छु म। गोप्रो पनि फिट गरिसकेँ, चार्जमा राखिरहेको थिएँ। म चाहिँ अघि नै दिउँसै निस्किने सोचिरहेको थिएँ, अब हुन त अहिले 2 बजिरहेको छ भर्खरै, 11-12 बजीतिर निस्किने सोचिरहेको थिएँ। गोप्रोमा चार्जै रहेन रहेछ क्या, मैले गोप्रो नझिकाए पनि धेरै भएको थियो। सो अब लाग्नुपर्ने हुन्छ किनभने ढिला भइसक्यो होइन। अनि रोगाले चाहिँ अब साइनेक्स खाएर भए पनि गएर चाहिँ, यो चाहिँ गिटारको ब्याट्री साथीले लिएर भनेको थियो। सो अब चाहिँ निस्किन्छु गाइज, अब एकैचोटि तपाईँहरूलाई म बाइकमा भेट्नेछु होइन। अब त्यहीँ कुरा गर्दै जाउँला नि के छ र जिन्दगानीमा। ल चट्ट लाएर हेर्दै गर्नु होला त, भिडियो स्किप नगरिकन।
सो अब सबै चेक भइसक्यो। माइकको वायर चाहिँ अलिकता प्रब्लम देखाइरहेको थियो मेरो, अहिले पनि कचा कचा गऱ्यो होला है। सो फेरि पनि बाइकमा इन्ट्रो दिउँ न होइन। सो हेलो गाइज, नमस्ते, welcome back to another new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। एन्ड सो अहिले चाहिँ म निस्किसकेको छु, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ घाम मस्त ओए के हो, आज चाहिँ घाम मस्त लागेर छ पुरै यार। सो अब आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ। अनि सबैजना अब जो जतिले मलाई सब्सक्राइब गर्नुभएको छ होइन, जो जतिले मलाई अब मैले चाहिँ अब लाइभ पनि बस्दाखेरि जो जतिले मलाई सपोर्ट गरेको छन् होइन, अब जो जतिले सपोर्ट गर्नु भइरहेको छ अहिले पनि thank you so much for that हुन्छ नि। अब लाइक हुन्छ नि, अब आफूले भिडियो बनाउँदा त आफूलाई यस्तो भिडियो त कसले हेर्ला यार, यो भिडियो त कसले हेर्छ, यस्तो आफू केही पनि गरेको छैन भिडियोमा त्यही पनि कसले हेर्छ भन्ने हुन्थ्यो होइन। तर अब हुँदो रहेछन् क्या, अब अरूहरूको भ्लगरहरू पनि त त्यही नै हो होइन, केही गरे हुँदैन त्यही पनि भिडियो हेरिरहेको हुन्छ नि, त्यस्तै त हो नि। सो अब मलाई चाहिँ अब त्यहाँ पुग्न चाहिँ लगभग लाग्ला 20 मिनट जति, अलिकता माथि नै छ क्या होइन। अनि सो अहिले चाहिँ अब यो ठाउँको नाम चाहिँ के भन्ने, अब गुम्बा, ए यो ठाउँको नाम चाहिँ गुम्बा। ओहो भुइँ कटर त के हो, हाम्रो गाउँतिर भुइँ कटर कति पाउँछ यार। फेरि त्यो अलिकता ठुलो भएदेखि कि झिकेर खाइहाल्थ्यौँ हामीले त। खानेकुरा केही देख्नै नहुने है। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। ए कस्तो मजा आएको आज बाइक चलाउन, अझ बाटो खाली भए भए अझ रमाइलो हुन्थ्यो क्या।
दिउँसो त खाली हुनुपर्ने, अलिक बिजी बिजी नै रहेछ रोड होइन। सो त्यहाँ डाँडाको सिन चाहिँ क्या दामी देखिरहेको छ कि आज मौसम क्लियर छ नि त पुरै। त्यहाँ डाँडामा गएर चट्टै यतातिरको सिन हेर्न पाए है। अब राइडमा नि कतै जाउँ भनेको अब एक्लै जान नि मन लाग्दैन, अनि एक्लै गएर पनि अब भ्लग बनाउँदाखेरि पनि अब खासै के कन्टेन्ट कसरी चाहिँ रमाइलो होला जस्तो लाग्ने के होइन। अब एक्लै गयो भने त्यही मेरो मात्र अनुहार देख्छ नि त भ्लगमा, अनि के खै के खालको कसरी बनाउँछ मान्छेहरूले एक्लै एक्लै गएर जस्तो लाग्छ होइन। यहाँबाट जान्छौँ गाइस होइन। अनि तपाईँहरूलाई हाम्रो के भन्छ राजकुमार ब्रदरको गर्लफ्रेन्डको घर पनि देखाइदिन्छु म आज। हाम्रो एलिसा, मिस एलिसाको। म कति यो बाटो म हिँडिरहेको हुन्छु नि त अरू बेला पनि, अनि भेटिरहेको हुन्छ क्या, तर त्यो बेला गोप्रो नहालेर बेला भेट भइरहने क्या, तर सिबिआरमा हिँडिरहेको हुन्छन् यताउता। अब उनीहरूले त युट्युबबाट त खतरै गरे नि होइन, युट्युबले उनीहरूलाई त बब्बाल सपोर्ट भयो नि त, अब बेलामै गऱ्यो नि त। तर उनीहरू अब भन्नुपर्दा त यार अब आजभोलि त युट्युब गर्ने मान्छे नि धेरै भएर होला। मैले हुन्छ नि मेरो युट्युब च्यानलमा मैले 400 चान्चुन भिडियो हालिसकेको छु भने गाइस, सोच्नु न 400 चान्चुनवटा भिडियो हालिसकेँ, त्यही पनि सब्सक्राइबर्स भनेको जम्मा मेरो 2-3K पनि गएको छैन। अनि अब एउटा भिडियोले अलिकता हाइप हुने हो, अब त्यो एक्सिडेन्टवाला भिडियो थियो त्यो बेला अब मेरो गोप्रो थिएन, क्वालिटी थिएन नि त, त्यो बेला हाइप भएन। अब अरूले नै हाल्थ्यो च्यानलमा हाल्नुभन्दा अगाडि नै, त्यसले गर्दाखेरि पनि अनि अलिकता भएन क्या। अनि हाम्रो मिस एलिसाको घर चाहिँ यही हो, यही राजकुमार ब्रदर लिन आइरहेको हुन्छ नि त भ्लग बनाउँदै। माथिबाट जाने तलबाट गइदिउँ न होइन। अनि यो नारायणथान बुढानीलकण्ठ एरिया चाहिँ क्या मनपर्छ क्या, किनभने यतातिर चाहिँ अलिक पिस छ कि अरू ठाउँमा भन्दा नि होइन। अब अरू ठाउँ पनि त छ होला होइन, तर नारायणथान एरिया चाहिँ क्या मनपर्छ क्या मलाई, हुन्छ नि शीतल पनि हुन्छ है यतातिर आएपछि, डाँडातिर छ नि त छेउछाउतिर, शीतल पिस छ क्या यतातिर। अनि हजुरहरूलाई थाहा छैन भने नारायणथान यो बुढानीलकण्ठ चाहिँ काठमाडौँ भ्यालीमा, काठमाडौँभरिमा के भन्छ सबसे बढी पानी पर्ने ठाउँ हो क्या, सबसे बढी रेन हुने ठाउँ क्या। अरू अब सिजनमा, अब रेनी सिजनमा पनि बढी पानी पर्ने ठाउँ भनेको चाहिँ नारायणथान हो क्या। अब त्यो अरू बेला भने होइन कि, अब बढी पानी पर्ने ठाउँमा पनि कुनै कुनै ठाउँमा चाहिँ पानी पर्दैन नि त, त्योभन्दा बढी चाहिँ यता पर्छ। अनि कति सफा छ बाटो यार यतातिर। अझ यो भित्रभित्र त कोलोनीतिर त कस्तो सफा हेर्नु न, कति आनन्दको छ क्या यतातिर ठाउँ। त्यो यसै यता आएर बस्नु मन लागेको चाहिँ होइन क्या मलाई पनि। यसै हाम्रो एमआरबी दाइहरू पनि यता आएर बस्या होइन रहेछन् होइन। एकछिन है ल हेर्नु त गाइस, सही हो सही हो। यहाँ घर पनि क्या एक्सपेन्सिभ एक्सपेन्सिभ छ क्या, यहाँ मान्छेहरू पनि क्या धनी धनी बस्छन् यार बा। सो म चाहिँ अब आइपुग्न लागेँ गाइस। अब एकैचोटि तपाईँहरूलाई चाहिँ म साथीको घर पुगेर नै भ्लगमा जोड्छु है। अब लोकेसन पनि देखाउनु हुन्न नि त पुरै सबै। सो अब उसलाई भ्लगमा राख्न नि मिल्छ कि मिल्दैन उसलाई त्यो पनि त सोध्नु पऱ्यो नि होइन। सो अब एकैचोटि उसको घर पुगेपछि भ्लगमा जोड्छु है त। सिन चाहिँ दामी छ क्या यतातिर ल। सो गाइज म चाहिँ साथीकोमा यहाँ आइसकेको छु। हेलो चेक चेक, पुरै यहाँ माइक साइक जोडेर पुरै माइकिङ भइरहेको छ यहाँ। ल म चाहिँ साथीकोमा आइसकेको छु। ल साथीलाई पनि भ्लगमा हालिदिउँ।
हेलो,
हेलो
मलाई चाहिँ अलिकति लाज लाग्छ। मैले चाहिँ भने क्या, तिम्रो भिडियो चाहिँ छैन ठ्याक्क तिनवटा एङ्गलबाट खिच्ने भने क्या, फ्रन्ट होइन, लेफ्ट राइट, अनि पछि त्यो जोडेर हाल्दाखेरि कभर भिडियो पनि एकदम दामी बनाउन भनेको होइन।
लास्ट लजाउँछ क्या साथीले। अँ भन न। अँ पुरा। अँ अँ ल सही सही। अब कभर भिडियो चाहिँ अब उसले यस्तो एङ्गलले यताउता गर्ने भनेर भनिरहेको छ उसले चाहिँ होइन। माइक पनि खोलिदिउँ न। अनि के भन्छ रुगा पनि लगाइरहेको छ, दह्रो रुगा लगाइरहेको छ। अब हेरौँ कस्तो हुन्छ, अब गीत चाहिँ कस्तो जाने हो। अब भिडियो त उसले खतरा बनाइदिइहाल्छ, सबै सामान छ क्या उसले। है ल उस आउनु पऱ्यो कि ओरिजिनल तिम्रो पनि बिस्तारै।
कि ड्रोन पनि उडाउने हो नि
अब ओ पुरै फिल्म सुटिङै हुने होइन।
ड्रोन पनि उडाइहाल्नु।
उसको चाहिँ फेरि हुन्छ नि लाइक क्यामेरादेखि लिएर ड्रोनदेखि लिएर सबै छ क्या उसँग चाहिँ, ग्याजेटहरू नो हुन्छ नि, ग्याजेटको कमी नै छैन क्या उसँग।
अनि धन्न हुन्छ नि लाइक एकजना साथीसँग भए पनि यतिको सामानहरू चाहिँ छ होइन, जसले गर्दाखेरि चाहिँ अब यस्तो गर्नु पऱ्यो यार उस्तो गर्नु पऱ्यो यार भन्दाखेरि उसलाई चट्ट सम्झेपछि सजिलो, पैसा पनि तिर्नु परेन, चिल। मलाई त कस्तो होला त अब।
केटाहरूको ओरिजिनल आइसकेपछि पनि फर्स्ट चाहिँ मेरो तर्फबाट हुन्छ है।
ल अनि ओरिजिनल, मैले ओरिजिनल झिक्यो भने चाहिँ रेकर्डिङ उसले नै गरिदिन्छु भनेको छ होइन। अनि देख्न सक्नुहुन्छ कि पनि छ यहाँ, बजाइरहन्छ हुन्छ उसले होइन, चट्ट लाएर ट्याङ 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 पारेर। ल अब हामी चाहिँ यहाँ अब सङको लागि चाहिँ यसो सोच्दैछौँ, अनि कुन सङ गर्ने भनेर नि सोचेको चाहिँ छैन, अब let's see कुन हुन्छ भनेर। अनि बाहिर चाहिँ चट्ट लाएर यो चाहिँ कुन रे होटल यो है, lemon tree hotel यो गाइस, बुढानीलकण्ठको।
Lemon tree
ल सही हो सही हो, उसको सेटअप चाहिँ बब्बालै छ क्या। ल के के हो के के हो यार, चिसो गिब्सनको गिटार यहाँ झुन्डिरहेछ पुरै च्याट्ट लाएर। लेस पल हो नि त फेरि, लेस पल होइन साथी, के चाहियो।
ल भन आजको टपिक के हो?
यहाँ चाहिँ गिटारको पार्ट मैले यहाँ रेकर्ड भइसक्यो, यहाँ चाहिँ चट्ट लाएर।
बाँकी छ
अब यहाँ भोइस दिनु लाग्छ यस्तो पुरै स्टुडियो माइकमा। Hello hello check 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 check. ओए कस्तो फिल हुँदो रहेछ यार यसरी गाउँदा त, आमा।
हो, अरूलाई नभन है, अरूलाई नभन है।
अँ भाइ, अँ भन्दिनँ यार, म त भन्दिनँ, म त कस्तो फिल हुँदो रहेछ यार।
हान्नु पऱ्यो नि त साथी,
ल बत्ती गइदिएर भने यार रेकर्ड गर्दा गिटारको पनि सेभ गरेको थिएन हो।
थिएन नि म बिर्सिरहेको क्या।
ल अब फेरि सुरुदेखि काम हुने हो, टेन्सन
ए रे
गयो।
लौडा जस्तै कस्तो
गीत गाउँदा गाउँदै लाइन गयो।
सेभ नै नगरे के फेरि।
अँ भने
छ्या
हेलो,
हेलो हेलो
हाम्रो यहाँ पहिला नै कार्यक्रम नै अफ भइसकेछ।
कार्यक्रम। यहाँ हेर न, यहाँ गिटार र गिटार उसले सेभ गर्नै बिर्सेर छ, भोकल हुँदा हुँदै बत्ती गइदिएर टेन्सन भइगयो नि।
सकिसकेको थियो त्यसो चाहिँ 1 घन्टाको काम थियो।
सिट, अब कतिखेर के रे के रे है
बिस्मिल्ला रहमान रहिम, बिस्मिल्ला रहमान रहिम। यो चस्मा लगाएर तल हेरेर भएर हो कि हेर्न म यहाँनिर डली उ त्यो डली अनुहार डली जस्तो।
अय्या को ए
नानी नानी केटाहरू सबै दामी दामी भेट्नु भयो थानेमा आउने। यो
ओ my God,
दामी दामी केटाहरू मुजी सबै थाने आउने, मुजी मलाई भेट्नु भयो थाने आउने। यो ए भएको छैन, भएको छैन, एकछिन है, भएको छैन।
सके होइन।
यो यो अँ ए गर्दैमा ऱ्याप हुँदैन भाइ।
ओयो लो कमेडी भयो यार, चिसो
ऱ्याप
मर्ने भयो हाँसेर यार, मार्ने भयो केटाहरूलाई।
अनि
चट्ट मुला।
बाउ त्यो ऊ शिरपातेको ऱ्याप हान्छ नि, अनि त्यो जिपपले हेडब्याङ हान्छ नि, सेम हान्दै यहाँ बसेर ल, त चाहिँ हेडब्याङ हान्दै ल जिपपले
अँ ल है ल है, अँ त्यस्तो ल सिरोपाते है, सिरोपातेको हान्ला उसले, ऊ चाहिँ जिबाउको, जिबाउमा पुरै एके जिबाउको।
ल एके जिपप
ल ल ल सिरोपाते ए बजाउने
यहाँ बजाउँ न शब्द मैले लेखेको
ए ल बजाइदे बजाइ ल खोजे त्यही हो। ल बबाल चलायो नि त,
माइक समा भने अझै पनि यसले समाएन।
अझै पनि समाएन है, अझै पनि समाएन। के रे ग्याङस्टर 10 नम्बर गल्ली हो है।
के नम्बर ग्याङस्टर मिलेन भनेको मिलेन, के समाएको यसलाई अझै पनि माइक समाउन आइरहेको छैन। माइक समाएकै मिलेन के ऱ्यापर ग्याङस्टार सिरुपाते अन the mic 10 number गल्ली थाने।
सिरुपाते।
यो शब्द मैले लेखेको छैन, फ्रिस्टाइल मात्र हानेको हो, फ्रिस्टाइल मात्र हान मुजी मुजी उठेको हो। या साथीहरू ठिस मुजी नकरानो मुजी मुजी सक्यो सुन है, सुनिरहेको छु मेरो शब्दले तँलाई खबरदार है, फ्रिस्टाइल हानेको बुझ है। या बात फक। मेरो नाम म चाहिँ देउला होइन, आउँछ के होला? श्रीपादले त्यस्तै भन्छ नि।
दिमाग सक्यो है, दिदी रोक्यो मेरो दिमाग सक्यो। नमस्कार गरेर दिप पाए तसँग आयो मुझे ऱ्याप खेल्नलाई, त दसैँलाई थुकिदिन्छु काँचो खाइ मुझे एक शटमा मुझे हुन्छ भाइ, दया माया कि दया माया मेरो एटिट्युडले नै तर्सेला, शब्द शब्द रेप्टी लेख्नु पर्दैन, एक शब्दमा त कला खस्देला। अबुझ मेरो कुरा सुन, ए दामी दामी केटाहरू सबै दामी के मुजी हामी नामी नामी केटाहरू सबै नामी। ए लुरे भाइ किन हामीसँग जिस्किने? मुजी मुजी हामीसँग जिस्किने। ए नजर भाइ म त बबालै छु मुजी सिरपाते है, दामी दामी फ्लो मेरो फ्रीस्टाइल अब निस्किन्छ है, मैले शब्द लेखेको छैन, फ्रीस्टाइल म त हानेको हो, सबैजना हान्दा मुजी क्राउडै मुजी या साथीहरू मुजी नजर मुजी उठिसक्यो रिस भाइ सुन है सब मुजी तँलाई मुजी खबरदार है, यो मुजी बुझ भाइ सब तँले तँलाई फ्रीस्टाइल हानेको हो बुझ है।
ल अब यहाँ चाहिँ गिटारको सुनेर चट्ट चस्मा सस्मा लाएर चस्मा ढल्काएर अन the form यो।
सो गाइज यता अब
बत्ती गएको भएर अघि गर्न पाएँ।
बत्ती अघि चाहिँ लाइन गएको भएर भर्खर आयो, पानी पनि परे परे गऱ्यो नि त।
रेकर्ड
यार सेभ गर्छु।
ल अब चाहिँ हानिदिनु पर्ने हुन्छ, एक टेकमै गयो है त। ल
कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउँछ होला फेरि कसले ल्याएको, कहिले कुन दिन कुन बार आउने, जुनी जुनीसम्म पुग्ने, झुक्किएरै हो कि लाग्ने, के लाउँछु भनेर लाउने।
आज त पानी परे परे गयो अरे यार, होइन त? ल भोलि भेटौँला मोटु, भोलि आउँछु म। ओए एक्सिडेन्ट भयो, एक्सिडेन्ट। रफ कुदाइरहेको थियो कि यो दाइले? यो डिओ स्कुटर खतरा स्पिड चलाइरहेको थियो कि अघिदेखि। क्या क्र्यास भयो हेर्दा हेर्दै। धन्न मान्छेलाई केही भएन छ। यो स्कुटर लास्ट स्पिडमा थियो के, यो स्कुटरवाला स्पिडमा थियो के। मलाई टप दिएर आइरहेको थियो, कस्तो स्पिडमा आइरहेको थियो। हो यो स्कुटर स्पिड, यो स्कुटरको गलत छ, गीतको चक्करमा हिँडिरहेको रहेछ पुरै। अनि ए हानेको रे हेर्न त्यहाँ आज मुला कस्तो कुदाइरहेको थियो क्या यो कालो स्कुटर, कम स्पिडमा कुदाइरहेको थियो यार। धन्न मान्छेले केही भएन, म त मान्छे नि मऱ्यो भन्ठानेको। कस्तो स्पिड कुदाइरहेको थियो यार त्यो स्कुटर। अनि आमामा अझ साइलाइट बालेर पनि के भन्छ, आफूले स्पिड स्लो नगरेर स्वाटै यसरी हाल्छ अनि त्यसरी हालेर पनि हुन्छ। अर्काको साइडबाट काट्ने हो भने त बिस्तारै गर्नुपर्छ नि होइन। अर्काको साइडमा जाने हो भने त इन्डिकेटर बालेर रोकेर हेरेर जाने हो नि त। ऊ स्वाटै यसरी गइदिएछ कि यत्तिकै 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 स्पिडमा छ भने यत्तिकै ल्वात्तै छिराइदिए अनि हानिदिइहाल्छ नि। अझ गाडीले हान्दैन छ मादर। म अघि छक परेको कस्तो स्पिड कुदाइरहेको थियो अनि हेर्दा हेर्दै मलाई ब्ल्याङ्ग ठोकिरहेको रहेछ। धन्न केही भएन यार मान्छेलाई चाहिँ है। त्यो क्र्यास भए देखेर त मान्छे चाहिँ गयो भन्ने ठानेको थिएँ मैले चाहिँ, मान्छेको चाहिँ भाग्य दह्रो रहेछ।